अरू कोही भिडियो बनाउनु थाले, कोही गर्नु थाले, सबैलाई गाली गरेँ। यस्तो भइरहेछ, तिमीहरू गएर बचाऊ न भनेर चिच्याएँ, बेसकै कराई लौ न राजकुमार लौ न बाबु भनेर चिच्याएँ। त्यत्तिकै लाला लुलुक्कै भएर बस्ने, रुनै नसक्ने बोल्नै नसक्ने भएका थिए सबैजना। लग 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 कामेर गाडीको त्यो के भन्छ टायरमाथि चढेर कसैले त्यो गाडीको टायरहरू त्यस्तो डन्नीहरू समातेर बसेर रोइरहेको थिए। त्यहाँ त त्यो माथि गाडीको उसमा बसेर रुनी कराउनेलाई त 2 मिनटमै निकाले सबैले। अनि एकजना महिलालाई अब मऱ्यो भनेर छोड्नु भएको रहेछ। अनि उहाँहरूले पम्प गरेर अनिखेर माथि मुखबाट अक्सिजन दिएर अनि उहाँलाई जुरुक्क उठाउनु भयो। अनि उठेपछि अनि त्यहाँबाट उहाँले उठेर टुप्रुक्क बस्नुभयो। त्यो माथि उठाएर लिएर आउने दुईवटा दिदीहरूले नै भन्नुहुन्थ्यो, अब 1 किलो 2 किलोदेखिबाट 1-2 किलोबाटै नै गाडी बढी भयो, स्पिड बढी भयो, स्पिड कम गर, यस्तो गर्दाखेरि दुर्घटना हुन्छ भनेको थियो अरे। अनि त्यो भन्दाखेरि झै झगडा जस्तो नि परेको थियो, डिसेस परेको थियो ड्राइभरसँग। अनि निकालेपछि अनि मेरो बुढाको साथीले चाहिँ बाइकमा हालेर दोलाघाट लगाएर, दोलाघाटमा पनि सक्दिनँ भनेर वास्तै गर्ने छ। अनि बाइकबाटै उहाँ धुलीखेल पुऱ्याएर अनि आमा चाहिँ भेट्टाएर अनि त्यो बच्चालाई आमालाई सँगै गराएर बच्चालाई बचाइ छाडे, दुध खानी बनाएर अनि तिनीहरू बेलुका आए। यस्तो गरेँ काकी भन्दै थिए तिनीहरू दुईजनाले।
दोलाहाटमा लग्यो दुईवटा बच्चालाई, अनि बाइकमा हालेर पठायौँ।
एम्बुलेन्स
तत्काल हामीसँग एम्बुलेन्स कुनै पनि आएको थिएन। उहाँ त्यो बसको चाहिँ हम्मरले फोर्ने कार्य एकदम जारी भयो तीव्र गतिमा। तत्काल आत्तिएर चाहिँ यो मरेको भन्ने भयो। तत्काल नै चाहिँ हामीले चाहिँ एम्बुलेन्सको उपलब्ध गरे भए कतिपय मान्छे बच्ने मान्छेहरू पनि मरेका छन् यहाँनिर। यहाँको युवाहरूले त्यति सकुशल ननिकाए भए पछि मृत्यु भएपछि लास मात्रै लगेर त भएन नि त।
अब एउटा गाउँै सिद्धियो जस्तो भयो होइन, नमजा भयो। कतिजना यहाँबाट उठाएर हामीले गाडीमा कतिजनाको कति गए राम्रै सकुशल पठाइदियौँ होइन। अब कति थियो गाडीमा भनेको त अब अहिले मार्फत समितिहरू मार्फतहरू चाहिँ खोजमिज गर्दैछन् अनि खोज्दैछन्, खोज्ने अब खोलामा लासहरू कहीँ पनि होलान्। पङ्चरले हान्नु पऱ्यो, कोहीले पिकले हान्नु पऱ्यो, औजार सौजार पनि अब पानीभित्रको गाडी होइन, अब त्यहाँनिर छिर्नु पऱ्यो, अब कस्तो स्थिति ठाउँ बनाएर छिर्नु तान्नु पऱ्यो।
मेरो रुद्रकुमारी भण्डारी।
जसरी यहाँ ठ्याक्कै तपाईँको यहाँ पसल पनि रहेछ, पसलभन्दा तलै हिजो जुन किसिमको दुर्घटना घटेको घटनास्थलभन्दा माथि नै तपाईँको पसल, प्रत्यक्षदर्शी पनि तपाईँ कसरी थाहा पाउनु भएको थियो यो घटनाको बारेमा?
म उता घर बनाउन लागेको थिएँ। अनि मेरो मिस्त्री दाइले चाहिँ त्यहाँबाट हेरिरहनु भएको रहेछ, ए बुहारी तिम्रो घरनिर गाडी पल्ट्यो भन्नुभयो। अनि म त्यसो भन्न साथै कुदेर आएँ। कुदेर आइसकेपछि दुईजना बुढी बुढी आमाहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई दुइटालाई डोराएर माथि निकालेँ। अनि माथि निकालेपछि अरू कोही भिडियो बनाउनु थाले, कोही गर्नु थाले, सबैलाई गाली गरेँ। यस्तो भइरहेछ, तिमीहरू गएर बचाऊ न भनेर चिच्याएँ, बेसकै कराई लौ न राजकुमार लौ न बाबु भनेर चिच्याएँ। अनि उनीहरूले सकेको सबैले सहयोग गरे, सबैले ल्याए। त्यति भन्न चाहन्छु।
जुन गाडी खसिसकेपछि त्यहाँ आवाज, चिच्याएको आवाज केहीहरू सुन्नुभयो तपाईँले?
हजुर, ए रुनी कराउने दुनदुन थियो, रुनी कराउने कोही त्यत्तिकै लाला लुलुक्कै भएर बस्ने, रुनै नसक्ने बोल्नै नसक्ने भएका थिए सबैजना। लग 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 कामेर गाडीको त्यो के भन्छ टायरमाथि चढेर कसैले त्यो गाडीको टायरहरू त्यस्तो डन्नीहरू समातेर बसेर रोइरहेको थिए सबैजना, धेरै जस्तो रोइरहेको थिए।
त्यो त अब त्यो घटना घटिसकेपछि चाहिँ उद्धारमा यहाँको धेरै युवाहरू पनि खटिनु भएको रहेछ।
धेरै छिटै आइपुगे, धेरै छिटै आइपुगे। त्यो घटना घटेको 5 मिनट पनि भएको थिएन होला सायद। सबै गाइडहरू सबलाई मेरो बुढाले जुटाउनु भयो, मैले छोरालाई बोलाएँ, छोराले राप लिएर आयो। अनि बुढाले चाहिँ यो तल सुकुटे बिचमा बोलाइदिनु भयो, सबैजना आए। सुकुटे बिचबाट धेरैवटा यहाँ रिसोर्ट भएको जति रिसोर्टको सबै मान्छेहरू आए राप लिएर, सबैले सहयोग गर्नुभयो।
प्रहरी प्रशासनदेखि लिएर भनौँ स्थानीय निकायहरूको चाहिँ यहाँ उपस्थिति कति समयमा भएको थियो?
अलिकति पछाडि आउनुभयो उहाँहरू, धेरै पछाडि होइन, अलिकति पछाडि आउनुभयो। अनि आएर उहाँहरूले नि गर्नुभयो, डोरी लिएर आउनुभएको छ कसैले कसैले लाइफ ज्याकेटहरू हरेक थोक लिएर आएर उहाँहरूले नि गर्न सक्ने सहयोग त सबै गर्नुभयो।
उद्धार कार्यमा तपाईँ पनि खटिनु भयो कि भएन?
मैले दुईजना त माथि ल्याइसकेँ, दुईजना माथि ल्याएँ, तल जान सकिनँ। अनि त माथि बसेर भने नि बोलाएँ सबैजनालाई, यसो गरौँ उसो गरौँ भनेर चिच्याएर कराएँ, आफूले गर्न सक्ने सहयोग त गरेँ।
अब यहीँ नजिकै तपाईँले प्रत्यक्ष रूपमा घटना पनि देख्नुभयो, जुन किसिमको घटना घट्यो, दुःखदायी घटना।
हजुर,
अब त्यहाँ उद्धार कार्यमा के कस्ता कठिनाइहरू परे तपाईँले त प्रत्यक्ष देख्नु भएको छ नि।
कठिन केही नि भएन। त्यहाँ सबैजना जुटेर सबैजनाले हातेमालो गरेर सबैले निकाल्नुभयो, त्यति कठिन भएन। त्यहाँ त त्यो माथि गाडीको उसमा बसेर रुनी कराउनेलाई त 2 मिनटमै निकाले सबैले निकाले। अनि त्यहाँबाट राप लिएर तलतिर गए, कोही सुकुटेबाट लास निकाले, कसैले दोलाघाट पुऱ्याएर निकाले, सबैले गरे।
कतिपयले चाहिँ छातीमा थिचेर पनि सास दिने काम गरियो भनेको छ, के त्यो अलिकति बताइदिनु।
हो, आर्मी भन्छ कि के भन्छन्, सशस्त्रहरूले उहाँहरूले आउनुभएछ, डक्टर सर टोली लिएर आउनुभएछ।
सशस्त्र
अनि एकजना महिलालाई अब मऱ्यो भनेर छोड्नु भएको रहेछ। अनि उहाँहरूले पम्प गरेर अनिखेर माथि मुखबाट अक्सिजन दिएर अनि उहाँलाई जुरुक्क उठाउनु भयो। अनि उठेपछि अनि त्यहाँबाट उहाँले उठेर टुक्रुक्क बस्नुभयो। त्यो बुढी बुढी आमा हुनुहुँदो रहेछ, धेरै बुढी नि होइन, ठिकै त्यस्तै 35-40 वर्षको हुनुहुन्थ्यो।
तपाईँले यहाँ हेर्दाखेरि चाहिँ दुर्घटना चाहिँ कस्तो के कारणले चाहिँ भयो? प्रहरी अनुसन्धानले चाहिँ बाहिर भनिसकेको छ कि चालकको लापरवाही देखियो भनेर, तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ?
मैले त्यो माथि उठाएर लिएर आउने दुईवटा दिदीहरूले नै भन्नुहुन्थ्यो, अब 1 किलो 2 किलोदेखिबाट 1-2 किलोबाटै नै गाडी बढी भयो, स्पिड बढी भयो, स्पिड कम गर, यस्तो गर्दाखेरि दुर्घटना हुन्छ भनेको थियो अरे। अनि त्यो भन्दाखेरि झै झगडा जस्तो नि परेको थियो, डिसेस परेको थियो ड्राइभरसँग। अनि त्यो भन्दै हुनुहुन्थ्यो त्यो दिदीले चाहिँ मलाई है, मैले देखेको होइन सुनेको हो यो, उहाँले भन्नुभएको, त्यो घटनामा घट्ने दिदीले नै, मैले माथि उठाएर लिएर आएको दिदीले नै भन्नुभएको हो।
अब अलिकति अब यहाँ उद्धार कार्यकै कुरा गर्दाखेरि उद्धार कार्यमा चाहिँ यहाँ अत्यावश्यक उद्धार सामग्री लगायत साधनहरू चाहिँ समयमा नआइपुग्यो भन्ने गुनासो पनि आयो। अब यसलाई चाहिँ आगामी दिनमा कुनै घटना घट्यो भने कुनै सम्बन्धित निकायलाई केही सुझाव दिन चाहनुहुन्छ?
सामान त किन नआउनु, एम्बुलेन्स पनि तुरुन्तै आइपुगेको थियो, दुईवटा एम्बुलेन्स, 4-5वटा एम्बुलेन्स साँचौदेखिको एम्बुलेन्स आएको थियो। अनि यस्तो यहाँतिर गाउँको त्यो बोलेरोहरू सबै आएको थियो, साधन आएको थियो, त्यो भन्न मिल्दैन। तलबाट माथि ल्याउन चाहिँ ढिला भएको हो कि मान्छे अब उहाँ खोलामा भयो, यहाँबाट उहाँबाट घुमाएर ल्याउनु पर्ने भयो, त्यो भएर चाहिँ ढिला भएको हो। साधन त आइपुगेको थियो, मैले चाहिँ देखेको थिएँ, साधनहरू टन्नै आएर बसेको थियो। जस्तो एक दुईजना बच्चाहरूलाई चाहिँ यहाँबाट तल पुगेर निकालेछन्। अनि निकालेपछि अनि मेरो बुढाको साथीले चाहिँ बाइकमा हालेर दोलाघाट लगाएर, दोलाघाटमा पनि सक्दिनँ भनेर वास्तै गर्ने छ, अनि बाइकबाटै उहाँ धुलीखेल पुऱ्याएर अनि आमा चाहिँ भेट्टाएर अनि त्यो बच्चालाई आमालाई सँगै गराएर बच्चालाई बचाइ छाडे, दुध खानी बनाएर अनि तिनीहरू बेलुका आए। यस्तो गरेँ काकी भन्दै थिए तिनीहरू दुईजनाले, फोटोसहित लिएर आएर छ, मैले फोटो हेरेँ, खुसी लाग्यो त्यो दुईजना बच्चाहरू बाँचे त्यस्दाखेरि पनि।
म जयराम केसी, स्थानीय यहाँको।
जसरी अब हिजो दोलखाबाट काठमाडौँको लागि छुटेको गाडी यो सुकुटे बिचमा जसरी दुर्घटना भयो, दुर्घटना भएपछि लगत्तै तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
दुर्घटनापछि 20 मिनटपछि हामी आयौँ होइन, 20 मिनटको हाराहारीमा हामी आयौँ। हामी आएपछि भटाभट लास निकाल्ने क्रम थियो। बस डुबानमा थियो। बस डुबानमा भएपछि हामीले स्थानीय जब युवा सुकुटेका स्थानीय हाम्रा युवा साथीहरू हुनुहुन्छ, भाइहरू, अनि तत्काल माथिल्लो उसबाट एउटा रिसोर्टबाट चाहिँ एउटा डुङ्गा उपलब्ध गरायो। योबाट पनि उपलब्ध गराएपछि अनि उद्धार कार्य जारी भयो। अनि सकुशल निकालेको बिरामी घाइतेहरूलाई चाहिँ यहीँ राखियो। अनि राखेपछि उहाँहरूलाई चाहिँ हामीले अलि अशक्त घाइतेहरूलाई चाहिँ बाइक बोलाउँदै अनि हालेर पठाउँदै अब हस्पिटलसम्म पठाउनु पर्छ भनेर दुईवटा बच्चालाई चाहिँ हामीले सबभन्दा अगाडि पठायौँ। दोलाहाटमा लग्यो दुईवटा बच्चालाई, अनि बाइकमा हालेर पठायौँ।
एम्बुलेन्समा
तत्काल हामीसँग एम्बुलेन्स कुनै पनि आएको थिएन। प्रहरी प्रशासन भनेको बल्खुबाट आएको थियो। बल्खुबाट थोरै प्रशासनले गर्नेवाला केही पनि थिएन। अनि यहाँ स्थानीय साधन स्रोत लगेर हम्मर बन्चरो लगेर हाम्रा चाहिँ सुकुटे युवा क्लबका साथीहरूले अनि उहाँ त्यो बसको चाहिँ हम्मरले फोर्ने कार्य एकदम जारी भयो तीव्र गतिमा।
सुरुमा जस्तो तपाईँले भन्नुभयो 20 मिनटमा हामी यहाँ आइपुग्यो भनेर, त्यहाँ कस्तो थियो अवस्था? के
अवस्था बस डुबेको थियो। बस डुबेको अवस्था लास त
सवार यात्रुहरू, बसमा सवार यात्रुहरू
सवारी यात्रुहरू छाताछुल्लो भइसकेको थियो। छाताछुल्लो भएपछि पारी लग्यो, बस बगेको लासहरू राफ्टिङले उतार्यो, पारी नै राख्यो। अनि कतिपय लासहरू उतारेको पनि थाहा थिएन। दुईवटा लास तल उतारेको थियो। अनि पछि लास दुईवटा छ भनेर प्रशासनलाई भनेपछि अनि त्यहाँबाट अनि प्रशासनले उ गर्यो। तर लासको अनि सामग्रीहरू तत्काल एक ठाउँमा केन्द्रीकृत गरेर हराउला भनेर सकुशल राखेर अनि उहाँहरूलाई चाहिँ हस्पिटल लाने। तत्काल हामीले मृत्यु भए पनि होस् हस्पिटलसम्म पुर्याउने चाहिँ हाम्रो दायित्व हो भनेर चाहिँ हस्पिटलसम्म पुर्याउने कार्य गऱ्यौँ। अनि दोस्रो कुरा, अनि मृतकहरूलाई चाहिँ यहाँ राखेको बच्चाहरू त्यो लाई त्यहीँनिर जति छ त्यहीँ रहिरह्यो। अनि हाम्रो चाहिँ कस्तो मानसिकता भयो भने तत्काल आत्तिएर चाहिँ यो मरेको भन्ने भयो। तत्काल नै चाहिँ हामीले चाहिँ एम्बुलेन्सको उपलब्ध गराए भए कतिपय मान्छे बच्ने मान्छेहरू पनि मरेका छन् यहाँनिर।
पारी अब एउटा मोटी
एम्बुलेन्सको अभावको कारण पनि मृत्युवरण गर्नु पर्यो।
मृत्यु गर्नु पर्नु पऱ्यो। कति भने त्यहाँ तल बचेको बच्चा पनि डक्टरले चिकित्सकले हेरे अनुसार यो बच्चा बाँच्ने रहेछ, पहिले के अरे हस्पिटलसम्म पुऱ्याउनु पाए भए भन्ने कुरा चाहिँ त्यहाँनिर हामीले सुनाइ भयो। त्यो कारणले गर्दाखेरि तत्काल अब यो मैले पनि भने प्रहरी प्रशासन यस्तो छ कि यहाँनिर अब सुरक्षा गर्ने बेला यहाँ अन्त जस्तो दुर्घटना यहाँ भइदिए भएदेखि सबै मृत्यु हुने सम्भावना थियो, बढी क्षति हुने सम्भावना थियो। अब किनभने यहाँको चाहिँ पौडी खेल्न जान्ने सबै साथीहरू युवाहरू एकदम पपुलर छन्। तल बाल
पक्कै पनि उहाँहरूको अहिले सर्वत्र सराहना पनि भइरहेको छ जुन कामले उहाँले उद्धार कार्यमा खटिनु भयो,
अनि उद्धार कार्यमा हाम्रो साथीहरूले एकदम पारीबाट एकजना भाइ आएर खेतमा काम गरिरहेको बिचको सकुशल लास निकालेर पारीबाट पौडी खेलेर आएर लाइफ ज्याकेट पनि छैन, केही पनि छैन, तर त्यस्तो हिक्मत आँट गऱ्यो। मैले पनि त्यहाँ एकजना बच्चा बग्यो भनेर तल देखेपछि अब त्यो बस फोरेर निकालेपछि बच्चा अब भेटियो, भेटेपछि बगेर गयो। अब डिलमा बसेर बगायो बगायो भन्छन्, बगायो बगायो भन्छन्, हाम फाल्ने कोही पनि छैन। म यहाँ डिलमा बसेको थिएँ, पछि उद्धार जारी भइसक्यो भने बसबाट चाहिँ झिक्ने लासहरू चाहिँ जारी तानिसकेपछि अनि बच्चा फेरि निक्ल्यो। निक्लेपछि तलबाट जालीबाट चाहिँ समातेर म तत्काल गएर उद्धार गर्न भनेर चाहिँ पौडी खेलेर गएँ। लुगा पौडी खेलेर गएँ, गएपछि त्यो बच्चा चाहिँ फेरि घुमाएर छेउमै ल्यायो।
पौडी खेलेर बचाउनु भयो।
अनि म फर्केँ, त्यो पनि होला त्यो उसमा होइन। अनि किन भन्दाखेरि हाम्रो एउटा मानवीय दायित्व हो, हामीले किन भन्दाखेरि हामीले मानवीय दायित्व हो, हामीले एउटा मान्छे भएर गर्नुपर्ने कार्य हामीले सफल गरेका छौँ हाम्रो सुकुटेको युवाहरूको लागि।
एकदमै पक्कै।
किन भन्दाखेरि धन्यवाद चाहिँ दिनैपर्छ। तर भने नेपाल सरकारले गर्नुपर्ने पछिको कार्यहरू एम्बुलेन्स आउने अनि त्यहाँबाट उ गर्ने, तर लास कुनै पनि
त्यसमा हामीले भर्खरै मात्रै यहीँको जनप्रतिनिधिसँग पनि कुरा गरेका छौँ, उहाँले पहल कदमी व्यापक रूपमा अब हामी गर्छौँ भनेर भनिसक्नु भएको अवस्था छ।
पहल कदमी गर्छौँ भन्ने कुराहरू कस्तो छ भने यो राजनीति क्रममा यस्तो छ कि जुनै पनि ठाउँमा दुर्घटना हुन्छ नि, बैठक बस्ने होइन, बैठक बस्ने, छलफल गर्ने, अनि त्यहाँबाट कसको कमाउन पठाउने कसको कमाउन पठाउने भन्ने एउटा चाहिँ यो नेपालको चाहिँ यो हाबी जहाँ रहिरहेछ क्या। तर पुऱ्यायौँ हामी भनिसकेपछि यहाँको युवाहरूले त्यति सकुशल ननिकाए भए पछि मृत्यु भएपछि लास मात्रै लगेर त भएन नि त, क्षति बढी हुन्थ्यो नि त।
जनप्रतिनिधि सम्बन्धित निकायलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
जनप्रति सम्बन्धी निकायलाई के भन्छ भने यो जुन नाला खोला नाला जहाँ छ त्यसलाई चाहिँ दैविक प्रकोपको ट्रेडिङ दिएर होइन, अनि यो जुन राजमार्ग सुरक्षा तत्काल त्यो चाहिँ गराउनु पर्छ। किन भन्दाखेरि त्रिशुली लगायत होइन जति नालामा चाहिँ नालाको माथि चाहिँ हाम्रो चाहिँ बाटोघाटो छ, अरनिको हाइवे भयो, अब मुगलिङ नारायणघाटको भयो, त्यसमा चाहिँ अझ सशस्त्र बलबाट पनि अब ट्रेडिङ दिएर चाहिँ पोख्त ट्रेडिङ दिएर चाहिँ तत्काल घटनास्थलमा खबर पाउने बित्तिकै तत्काल कसको कमाउन पठाउने कसलाई पठाउने भन्ने कुरा भन्दा पनि कसले छिटो उद्धार गर्न सक्छ, मुख्य कुरो त्यो हो क्या। घटना न्यूनीकरण गर्ने कुरा नै मुख्य प्रधान हो, त्यो गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ।
हस्, यहाँलाई धेरै
धन्यवाद हजुरहरूलाई नि।
प्रकाश माझी हो होइन। अब हामीले चाहिँ अब
जुन किसिमको यहाँ गाडी दुर्घटना भएको छ, तपाईँ आफै पनि उद्धारमा खटिनु भएको रहेछ, के भएको थियो वास्तवमा त्यो अलिकति घटनाक्रम बताइदिनु।
भनौँ न, अब गाडी अब विद्युत देउराली हुँदै आयो होइन, कसरी आयो मिस्टेक भनेको चाहिँ अब हेल्परहरूमा नि हुन्छ। अब तेल हाल्दाखेरि आखिरी चाहिँ त्यो तेल हाल्दा खाना खाँदाखेरि चाहिँ हेर्ने कामहरू तिनीहरूले चाहिँ टाइफर भाँचिन्छ कि पत्ता भाँचिन्छ कि तिनीहरूले चाहिँ हेर्ने कामहरू चाहिँ हेर्नु पनि पर्थ्यो होला होइन। म चाहिँ त्यो आग्रह गर्छु मेन उसमा चाहिँ त्यसमा चासो पनि दिनुपर्छ। अब राम्रोसँग चाहिँ आफूले अब आइरहेको गाडीहरू चाहिँ त्यसरी चाहिँ कसरी यस्तै सम्भव राम्रो बाटोमा चाहिँ अब मान्छेहरू गुनासो छ नि त पब्लिक जनताहरूको चाहिँ, अब एउटा गाउँै सिद्धियो जस्तो भयो होइन, नमजा भयो।
अब दसैँ पनि मान्यो, तिहार दुःखको कुरा भयो, दसैँ पनि मान्यो, तिहार पनि मान्यो। तिहार सिद्धिने बेलामा बिचमा आउँदा त काठमाडौँ फर्किँदै हुँदा गर्दा त कस्तो कस्तो भयो नि त मान्छेहरूलाई। हो, हामीलाई पनि अलिक दुःखको लाग्यो। त्यसै कारणले यहीँको चाहिँ स्थितिमा यहाँ राफ र राफ्टिङ स्टार, सुकुटी ब्रिज, माया ब्रिजहरू तलको हाम्रो रिसोर्ट भोटेकोशीहरू सबै नजुचिया भएर राफ्टिङको उता नआइदिया भएर मान्छेहरू कति जान्थ्यो पनि होला होइन।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो, घटनाको बारेमा कसरी थाहा पाउनु?
हामी भन्दा नि भनौँ हाम्रो भाइहरू थियो, अनि त्यसपछि हामी तुका आयौँ नि त स्पिनेज चाहिँ हामी त आसपास नै नजिकै हौँ होइन। प्रशासन यहाँहरू पनि छन् होइन, त अहिले तपाईँहरूलाई पनि भन्छन् पनि होइन। हामीले देखेको र हामीले बोलेकोसम्मको कतिजना यहाँबाट उठाएर हामीले गाडीमा कतिजनाको कति गए राम्रै सक्छल पठाइदियौँ होइन। अब कति थियो गाडीमा भनेको त अब अहिले मार्फत समितिहरू मार्फतहरू चाहिँ खोजमिच गर्दैछन् अनि खोज्दैछन्, खोज्ने अब खोलामा लासहरू कयौँ पनि होलान् होइन। अब त्यहीँबाट त्यहीँ दहमा डुबाएर राखेको होला, कतै निकाल्छन् भोलि पर्सि 2-4 दिनपछि। अब खोज्दै जाँदाखेरि अब माथि आएर गाउँ गाउँमा फलाना यस्तो यस्तो हो भनेर ठोक्स आउँछ, आइसकेपछि अब सब बुझ्न सकिन्छ।
अहिलेसम्म 17 जना हामीले यो अन्तर्वार्ता लिइरहँदा 17 जनाको मृत्यु भइसकेको दुःखद खबर पनि छ।
अब भनौँ 17 जनाको डेट यतानिर 15 जना भयो भने चाहिँ अब घटनास्थलमा 15 जना भयो, 15 जनामा 19 जनै हुन्थ्यो होला, 17 4 19 जना हुन्थ्यो होला। हामीले पोम गरेर नै पठायो, त्यो मान्छेलाई सबैले मरे मरे भन्थ्यो होइन। हामीले चाहिँ त्यसलाई चाहिँ पोम गरेर नै पठायौँ। डाक्टर पनि आयो, हामीसँग साथ पनि भयो होइन। दुईवटा बच्चालाई र एउटा लेडिजलाई पोम गरेर भ्यालिडेसन भनौँ न, भ्यालिडेसन दिएर खिचेर पठाइदिउँ। अनि केही आया आया भन्ने भयो होइन। अनि उसलाई पठाइदिइसकेपछि केही नै भयो, ऊ राम्रो भयो, हामीले के एउटा सहयोग पनि भयो। कुनै राम्रै सक्षेत कसैले केही पनि एकजना राम्रो सक्षेत फुच्चे पनि भयो, हामीले ऊ बचाइदिउँ। त्यो गाडीबाट सक्षेत फुच्चेहरू पनि झिकेर पठाइदिउँ। कोही इमान्दारी, कोही कोहीको चाहिँ अब घर परिवारमा कोहीको शाखा सन्तानै सिद्धिएका छन्, कोही 4वटा, कोहीको 5जना, कोहीको चाहिँ एउटै टोलबाट चाहिँ 10, 15, 20 जना नै परेका छन्। अब कस्तो चिज होला यो भन्दा चाहिँ अब गल्ती
होइन, सुरुमा जब घटनाबारे थाहा पाउनुभयो, तपाईँहरू यहाँ आइसकेपछि बस खसिसकेको थियो, खसिसकेपछि सुरुमा के गर्नुभयो तपाईँहरू?
सुरुमा आउँदाखेरि हामीले अब भनौँ न छिट्टो आत्तिन्छ त्यहाँनिर हरेक चिजहरूमा चाहिँ हौसला हुँदैन।
थाहा पाउन साथै तुरुन्त त आउनुभयो, त्यसपछि
कोहीले बन्चरोले हान्नु पऱ्यो, कोहीले पिकले हान्नु पऱ्यो, औजार सौजार पनि अब पानीभित्रको गाडी होइन, अब त्यहाँनिर छिर्नु पऱ्यो, अब कस्तो स्थिति ठाउँ बनाएर छिर्नु तान्नु पऱ्यो, अब छ कि भनेर त अब बाँचिहाल्छन् कि मान्छेहरू भनेर त हाम्रो चाहिँ एउटा चाहिँ हुन्छ नि त। अब डुङ्गा सुङ्गा पनि चारैतिर बोलाएर चाहिँ कोहीले तलतिर गएको छ, कोही कायक सायकहरू तलतिर पनि गएको खोजी निधि गरिरहेको छौँ, वारिपारी छ कि त दायाँमा टापुतिर लगाएको छ कि होइन। अझै खोजी नीति गरे झनै राम्रो होइन। मान्छेले चाहिँ सास नपाए पनि लास त पाउन् होइन, एउटा खुसीको कुरा चाहिँ
पक्कै पनि तपाईँहरूले जुन किसिमले एउटा सराहनीय काम गर्नुभएको छ, जुन किसिमको एउटा मानवीय धर्म निभाउनु भएको छ, अब त्यहाँ घटना घटिसकेपछि जसरी तपाईँहरूले तुरुन्त क्विक रेस्पोन्स गरेर उद्धार कार्यमा खटिनु भयो, खटिसकेपछि यहाँ सबै प्रशासनहरू पनि उपस्थिति थियो।
जे चिज पनि
खटिसकेपछि अस्पताल लाने क्रममा चाहिँ अथवा भनौँ त्यहाँबाट यहाँ तल खोलाबाट निकाल्ने क्रममा चाहिँ के कस्ता बाधाहरू आइपरे?
अब भनौँ सबैले साथ सहयोग दियो होइन। अब गाडीहरू पनि अहिले त भनौँ न हिजो अस्ति चाहिँ अब हरेक अहिले त आफ्नो गाडीहरू छन्, सायद छन्, यसलाई पर्दा त्यसलाई, त्यसलाई पर्दा यसलाई, आखिर पैसा नै त हो नि। अब भोलि चाहिँ त्यो पैसा के कुरो हुन्, भट्टाभट्टी पठाइदिनुपर्छ भन्ने हामीले त्यो गऱ्यौँ। अब हाम्रै गाडीहरू पनि छन्, हामीले पनि अब उद्धार गरेर साथीहरूसँग लगेर पठाउनुपर्छ भनेर गाडीहरू स्ट्यान्ड बाई राखेर हामीले चाहिँ सकेसम्म हामी त्यो बच्नेलाई त बचाउँ भन्ने चाहिँ भयो क्या, बच्नेलाई बचाउँ होइन। उसले पनि बाँच्ने एउटा चाहिँ के सानोतिनो उपचार त यहाँ डाक्टरहरू आएर नि गरेर पठाइदिउँ होइन, गइसकेका मान्छेहरूलाई पनि उठाएर नि पठाइदिउँ होइन। त्योभन्दा पनि सक्सेस बाँचुन् 17 जनाभन्दा त्योभन्दा बढी नि नजाओस्। हाम्रो भाग्यले चाहिँ आफ्नो शुभकामना तिहारमा चाहिँ दसैँ तिहारको शुभकामनाको बेलामा लास्ट दिन जाँदाखेरि अलिक नमजा पनि भयो होइन। त्यसै तरिकाले अब
जस्तो अब अलिकति जुन किसिमले घटना घट्यो त्यहाँ बस पुरै डुबिसकेको अवस्थामा थियो, त्यहाँ तपाईँहरूले ऱ्याफ्टिङमा आइसकेपछि चाहिँ उहाँहरू रगताम्य अवस्थामा हुनुहुन्थ्यो भन्ने पनि समाचारमा।
के मान्छेहरू हो समाचार रक्तामै थिएन। अब कुनै चाहिँ अब चेपिरहेको थिएन होइन, कुनैले त अब निकाल्नु पर्यो, भोलि चाहिँ चेपिएको धेरै होलान् त्यहाँनिर, धेरै चाहिँ होलान् भनेर हामीले चाहिँ मिसिङहरू पनि गाडी जाम थियो, हेर्ने मान्छेहरू त थुप्रै थियो नि त, त्यो सहयोगै गर्न आएको मान्छेहरू नै हो थिएनन् तिनीहरू। दायाँ बायाँ भनौँ यता उताबाट आउँदा आउँदा यता जाम थियो, उता मिसिङ पनि आउनु सकेन।